विषयहरू जिल्ला अस्पतालदेखि स्थानीय अस्पताल क्षेत्र भएको छ। नेपाल सरकार तपाईहरू सबैको अभिभावक।
प्रमुख अतिथिज्यूको कार्यव्यस्तताको कारणले उहाँलाई हामीले यहाँबाट यस कार्यक्रमबाट बिदा गर्नुपर्ने बाध्यता भएको छ। यसकारण सम्पूर्ण हाम्रा पदाधिकारी साथीहरूले उहाँलाई बिदाई अनुरोध गर्दछु। यस पछाडि लगत्तै शुभकामनाको मन्तव्यको कार्यक्रममा
नेपाली भन्ने हाम्रो मूल नारा हो। त्यसलाई पुरा गर्नको लागि सरकार मन, वचन र कर्मले प्रतिबद्ध रहेको छ। र म यहाँ उभिएर बहुत खुसीका साथ, बहुत गर्वका साथ के कुरा भन्न सक्छु भने आम निर्वाचनभन्दा अगाडि नेकपाको चुनावी घोषणापत्रमा उल्लेख भएका जनताको बीचमा 5 वर्षमा पुरा गर्ने जुन प्रतिबद्धताहरू हामीले व्यक्त गरेका छौँ, जनताले त्यसलाई जनादेश दिनुभएको छ। जनादेशको रूपमा ती अनुमोदन भएका छन्। यो 5 वर्षमा सुनिने गरी होइन, देखिने गरी यो सरकारले परिणाम दिने गरेका कामहरू गर्ने विश्वास पनि म यहाँहरूलाई दिलाउन चाहन्छु। सुनिने गरी मात्रै त सबैले विकास गर्दै आए, तर देखिने गरी विकास हुन सकेन। ती भनेका कुराहरू र समाजमा देखिने व्यवहारमा अनुभूत हुने गरी नै हामीले काम गर्ने विश्वास पनि म यहाँहरूलाई दिलाउन चाहन्छु। अहिलेतिर पनि कोरोनाले नै आक्रमण गर्यो कि भनेर गलत प्रचारहरू सम्प्रेषण गर्ने कारणले गर्दा राम्रो सूचना प्रवाह नभएको कारणले समाजमा एक खालको भय र आतङ्क सिर्जना गरेको छ। म यस्ता सूचनाहरूलाई औपचारिक रूपमा पुष्टि गरेर मात्रै सम्प्रेषण गरेर सहयोग गर्नका लागि सञ्चार मित्रहरूसँग पनि आग्रह गर्न चाहन्छु र आदरणीय जनसमुदायहरूलाई अहिलेसम्म नेपालमा यो रोगको कुनै प्रभाव नरहेको बेहोरा पनि हार्दिक आग्रह गर्न चाहन्छु।